समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
2062 साल चैत 26 गते अर्थात् आजभन्दा ठिक 10 वर्ष पहिला तत्कालीन राजा ज्ञानेन्द्र शाहले सार्वभौम सत्ता आफ्नो हातमा लिएपछि नेपालीहरू स्वतस्फूर्त रूपमा त्यसको विरुद्धमा उर्लिरहेका थिए। के बालक, के युवा, के वृद्ध, सबैले एकसाथ गरेको आन्दोलन उत्कर्षमा थियो। चैत 26 गते करिब दिउँसो 1 बजेतिर पोखरेलीहरूको विशाल र्याली महेन्द्र पुलबाट तलतिर आउँदै थियो। पोखरेलीहरूको र्याली तल आउँदै गर्दा तत्कालीन शाही नेपाली सेनाले नेपाल टेलिकमको छतबाट गोली हान्यो र र्यालीमा रहेका भीमसेन दाहाललाई गोली लाग्यो। उनले शहादत प्राप्त गरे। आज दाहालको स्मृति दिवस मनाइरहँदा पोखरा वडा नम्बर 26 सराङकोटको जामुन बोटमा शहीद भीमसेन दाहाल स्मृति पार्कको शिलान्यास गरिएको छ। व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारीले उक्त पार्कको शिलान्यास गर्नुभएको हो। पोखरा अन्तर्राष्ट्रिय सहर उन्मुख भइरहेका बेला बन्न लागेको जनआन्दोलन 2 का पहिलो शहीद भीमसेन दाहाल स्मृति पार्क वास्तवमा कस्तो बन्ला त? भावी योजनाको बारेमा बताउँदै सांसद रविन्द्र अधिकारी।
पहिला त कास्की जिल्लाकै निम्ति सबैभन्दा ठुलो पार्क हुनेछ। यो पर्यटकीय क्षेत्र हो। यसले गर्दाखेरि यहाँ खेल पर्यटनदेखि लिएर वाकिङदेखि लिएर अरू सबै पर्यटनलाई पनि यसले विकास गर्नेछ र यसको जमिनको जुन अवस्था छ त्यो अवस्था अनुसार हामीले मास्टर प्लान बनाउनेछौँ। त्यसले गर्दाखेरि यहाँ टुरिस्टहरू, पर्यटकहरू, आन्तरिक र बाह्य सबै पर्यटकहरू आएर केही समय बिताउने यो थलो बन्नेछ। यसले पर्यटनको विकासमा र समग्र पोखराको विकासमा, कास्की जिल्लाको विकास र सराङकोटको विकासको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
भीमसेन दाहाल स्मृति पार्क भनिए पनि पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र राणाकालदेखिका नेपालका सबै शहीदहरूको फोटो सहितको विवरण पार्कमा राखिने भएकाले पनि यो पार्कले पर्यटन विकासमा छुट्टै महत्त्व राख्ने जनाइएको छ। त्यसो त सराङकोटको जामुन बोटलाई किन र कसरी छनौट गरियो त शहीद स्मृति पार्कका लागि? भीमसेन दाहाल स्मृति प्रतिष्ठानका सल्लाहकार एवं जग्गा छनौट समितिका संयोजक विश्वप्रकाश लामिछाने।
हामी धेरै ठाउँमा खोज्यौँ, जस्तो एकै ठाउँबाट हाम्रो ऐतिहासिक अत्यन्त सुन्दर माछापुच्छ्रे लगायतको हिमाल देखिने, पोखराको सबै भागहरू देखिने र फेवाताल देखिने यो ठाउँ तिनवटा अत्यन्त हाम्रा प्राकृतिक सम्पदाहरू एकै ठाउँमा बसेर देखिने ठाउँ खोज्दै जाने क्रममा यो सुन्दर ठाउँ हामीले फेला पार्यौँ र साँच्चै यो सुन्दर यति सुन्दर छ। तल हेर्दा सुन्दर एउटा सुन्दर वन जङ्गल छ, सामुदायिक वन छ, त्योभन्दा तल चाहिँ सहर छ, त्योभन्दा माथि मुस्कुराइरहेको हिमाल छ र टाकुरा छ। त्यसैले यो सबै कुरालाई हेर्दाखेरि चाहिँ यो उपयुक्त हामीले ठान्यौँ।
जामुन बोटबाट पोखरा, फेवाताल लगायत मनोरम दृश्य देखिने भएकाले पनि पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि भीमसेन दाहाल स्मृति पार्क पोखराको अर्को केन्द्र बन्ने सरोकारवालाहरूको दावी छ। त्यसो त शहीद भीमसेन दाहाल स्मृति पार्कले यो क्षेत्रको पर्यटन र आर्थिक विकासका लागि के महत्त्व राख्दछ त? भीमसेन दाहाल स्मृति प्रतिष्ठानका सचिव एवं सञ्चारकर्मी दिपेन्द्र श्रेष्ठ।
यो वर्ष एउटा शहीद स्मृति पार्क बनाउनुपर्छ भनेर हामीले यो सराङकोटको जामुन बोटमा यो ठाउँमा शिलान्यास गरेका छौँ। खास गरी यो पार्क पोखरा पर्यटकीय स्थल भएर पनि पर्यटकहरू एउटा पार्कमा गएर वा यहीँकै स्थानीयवासी पनि आफ्ना बालबालिकासहित पार्कमा गएर हामीले आधा दिन बिताउँ भन्ने खालको कुनै पनि नभइरहेको बेलामा यो शहीद स्मृति पार्कलाई एउटा पर्यटकीय गन्तव्य पोखरेली जनसमुदायले आफ्ना बालबालिकासहित त्यहाँ गएर विचरण गर्न र कम्तीमा एकाध घन्टा बिताउन सक्ने त्यो पूर्वाधारयुक्त पार्क बनाउने हामी प्रयासमा छौँ र मलाई लाग्छ शहीदको नाममा स्थापित यो पार्कमा सबैले सहयोग गर्नुहुनेछ, राज्यबाट यथोचित सहयोग प्राप्त हुनेछ र एउटा राम्रो किसिमको मास्टर प्लान बनाएर स्थानीयको सहभागितामा हामी यसलाई एउटा गन्तव्यपूर्ण पार्क बनाउने प्रयासमा जुट्नेछौँ र त्यो किसिमको हुनेछ।
10 वर्षपछि शहीद पार्क बनाउने एउटा योजना बनेको छ।
देशका लागि जीवन उत्सर्ग गर्ने आफ्ना पतिको नाममा बन्न लागेको पार्कको शिलान्यास भइरहँदा शहीद पत्नी सविता पौडेल दाहाललाई कस्तो अनुभूति भइरहेको छ त?
10 वर्ष भयो मैले मेरो श्रीमान गुमाएको हैन, तर मैले राष्ट्र सपुत पाएको छु। सम्पूर्णले चाहिँ भीमसेन दाहाललाई चिन्नु भएको छ, त्यसमा एकदम गौरवान्वित पनि छु। हामीले चाहिँ शहीदहरूको सम्मानप्रति शहीदहरूलाई सम्झिएर हामीले एउटा चाहिँ समिति गठन गऱ्यौँ, जुन समितिमा चाहिँ हाम्रो सम्पूर्ण राजनीतिक दलका नेताहरू, हामीले कसैलाई पनि फोकस गरेका छैनौँ। हाम्रो जनसमुदायदेखि लिएर सबैलाई मिलेसम्मको लागि चाहिँ हामीले समेटेका छौँ हैन। अबका दिनहरूमा अब के गर्ने त, सधैँ 1 मिनटको मौन धारणले मात्रै पनि सधैँ श्रद्धाञ्जली सभा सम्पन्न हुँदैन। त्यसैले गर्दाखेरि यसमा चाहिँ मेरो साथीहरूले धेरै सपोर्ट गर्नुभयो, मेरो परिवारले धेरै सपोर्ट गर्नुभयो। मेरो परिवार भनेको चाहिँ भीमसेन दाहाल शहीद स्मृति प्रतिष्ठान हैन, त्यो मेरो एउटा परिवार हो जसले मलाई चाहिँ शहीद स्मारक बनाउनुपर्छ, पार्क बनाउनुपर्छ भन्ने किसिममा सल्लाह छलफल हैन आइडियाहरू दिनुभयो। त्यसले गर्दाखेरि नै म अहिले चाहिँ यो कार्यको लागि चाहिँ अगाडि बढेको हो। अब 10 वर्ष भयो, एक दशक त हामीले पार गरिसक्यौँ हैन। त्यसले गर्दाखेरि अब यो कार्यक्रम पक्कै पनि पूर्ण हुनेछ, पक्कै पनि सफल हुनेछ।
भीमसेन दाहाल स्मृति पार्क आफ्नो ठाउँमा बन्ने भएपछि स्थानीय भने पार्कसँगै भौतिक पूर्वाधार विकास हुनेमा विश्वस्त देखिन्छन्।
मेरो नाम भरतबहादुर थापा, म ग्याजेट टोल विकास समितिको संयोजक। त अहिले हामीले यसलाई एउटा अवसर र उसको भाग्यको रूपमा हामीले यसलाई ग्रहण गर्दैछौँ। तर भीमसेन दाहालको स्मृति जुन पार्क नभइकन यसलाई एउटा चिनारीको रूपमा पनि हामीले यसलाई अझ पर्फोर्समेन्ट गर्न सक्छौँ कि भन्ने हाम्रो उद्देश्य छ।
मेरो नाम पवित्रा कोइराला, म यहीँ चाहिँ आदर्श बस्तीमा 6 नम्बर वडामा बस्छु। हामीलाई यो पार्क बन्यो भने भोलि हाम्रो गाउँमा विकसित हुन्छ होइन। गाउँमा चाहिँ बाटो चाहिँ छ तर पिच छैन होइन। त्यो पिच नभएको कारणले गर्दा हामी एकदमै धुलो, ओहो धुलो त तपाईँको यति हुन्छ, त्यो भएको भएर हामीलाई बाटो चाहिँ पिच होस् भन्ने चाहन्छौँ होइन। पार्कले त्यता पनि सहयोग गर्छ कि भन्ने छ। त्यसपछि चाहिँ यो पानी, सबभन्दा समस्या यहाँ पानीको छ कि पानी चाहिँ एकदमै एकदमै आवश्यक छ। पानी चाहिँ बिहान हामीलाई 10 मिनटमा एउटा दुईवटा गाग्री पनि भरिँदैनन्। त्यसपछि चाहिँ त्यो पानीको लागि चाहिँ एकदमै पहल गरिदिनुहुन्छ कि भन्ने एकदमै लागिरहेको।
भीमसेन दाहालले देशका लागि जीवन आहुति दिएको आज 10 वर्ष भइसकेको छ। पोखराको महेन्द्र पुलमा स्तम्भ बनाएर भीमसेन चोक नामाकरण बाहेक अन्य खासै महत्त्वपूर्ण काम भएको देखिँदैन। तर सराङकोटको जामुनबोटमा बन्ने शहीद स्मृति पार्कले शहीदको सम्मान हुनेमा दुई मत पक्कै छैन। साथै आगामी पुस्तालाई इतिहासको बारेमा जानकारी राख्न र यो क्षेत्रको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान समेत पुग्नेछ। पार्कको शिलान्यास भएको छ। शिलान्यास भएर अलपत्र परेका थुप्रै योजनाहरू देखिरहेका पोखरेली र स्वयं जामुनबोटका स्थानीयले यो योजनालाई सकारात्मक रूपमा लिएर सफल पार्नुपर्नेछ। तब मात्र हुनेछ भीमसेन दाहाललाई सच्चा सम्मान र यो क्षेत्रको आर्थिक विकास।